गाडी लान नदिएपछि यो वर्कसपको साउलाई नै यसरी महानगरले उठाएर लगेको छ। यो पहिलो पटक हो यसरी मान्छे नै उठाएर लगेको।
यो त
सर यो त बाइक कहाँ धुन ल्यायो नि सर, धुन ल्यायो नि सर।
तपाईँ धुन ल्याए त ऊ जिम्मेवारी हुन्छ तपाईँको। म यो उहाँ सरसँग कुरा गर्नु,
त्यसो भन्नु मिल्दैन नि सर। मैले धुन ल्याएको नि सर, मैले बाटो
तपाईँ सरसँग कुरा गर्नुहोस् न।
सदा महानगरले सामान उठाएर लग्थ्यो भने आज मान्छे नै यसरी उठाएर गाडीमा हालेर लिएर गइरहेको छ। अब यो उठाउनु
यहाँ नि धुने यो त मान्छे हिँड्नको लागि हो नि त यो।
देखो अब व्यवस्था बनाउनु पऱ्यो नि।
यो त
साउलाई लिएर जाउँ न।
सर यो त बाइक कहाँ धुन ल्यायो नि सर, धुन ल्यायो नि सर।
तपाईँ धुन ल्याए त ऊ जिम्मेवारी हुन्छ तपाईँको। म यो उहाँ सरसँग कुरा गर्नु,
त्यसो भन्नु मिल्दैन नि सर। मैले धुन ल्याएको नि सर, मैले बाटो
तपाईँ सरसँग कुरा गर्नुहोस् न।
चाबी खोइ चाबी।
मैले धुन ल्याएको नि सर,
तपाईँ सरसँग कुरा गर्नु न भने के तपाईँ धुन ल्याए ऊ जिम्मेवारी हुन्छ।
ऊ जिम्मेवारी हुन्छ, तपाईँ जिम्मे केही हुँदैन, ऊ जिम्मेवारी यता हो।
कुरा भएन। यहाँ सुन्नुहोस्,
जिम्मा यहाँ वर्कसपले लिन्छ, तपाईँले
वर्कसपहरू सर बाहिरको मान्छे हो नि, मैले कसरी
यहाँ सुन्नु न, तपाईँको टेन्सनको कुरा भने वर्कसप जिम्मेवारी हुन्छ क्या, वर्कसप जिम्मेवारी हुन्छ।
अनि के गर्नु तपाईँ लानु अब खै यहाँ बोलाउ भाइ, दाइ बोलाउ।
तपाईँ झर्नुहोस्,
साउको यहाँ वर्कसपको साउको, वर्कसपको साउको
सर म बरु भित्र लाग्छु।
उहाँले बाइक धुन ल्याएको
बाइक धुन ल्याएको अब
यो साउको हो खै, साउलो साउले
साउ लिँदैन त्यसो बाहिरको मान्छे हो, म
साउलो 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 साउले लिएर हाम्रो गाडीमा
साउलाई गाडीमा
यहाँ गाडी लान नदिएपछि मान्छे नै पक्रेर महानगरले लगेको छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर बाटैमा यस्तो हिलो बनाएर चाहिँ हिँड्न अप्ठ्यारो बनाएको छ है। गाडी लान नदिएपछि यो वर्कसपको साउलाई नै यसरी महानगरले उठाएर लगेको छ। यो पहिलो पटक हो यसरी मान्छे नै उठाएर लगेको, हेर्न सक्नुहुनेछ। अब उहाँलाई के गरिन्छ त उहाँ लगेर, यो अलिकति रहस्यको विषय पनि बनेको छ। यहाँ उहाँ साउलाई नै पक्रेर लगियो, यहाँ हेर्नु होला। योभन्दा अगाडि गाडीहरू उठाएको रेकर्ड थियो, तर आज साउलाई नै उठाइदिएको छ। यहाँ बाटोमा गाडी धोएर यसरी बाटो हिलो बनाउनेलाई कारबाही। सदा महानगरले सामान उठाएर लग्थ्यो भने आज मान्छे नै यसरी उठाएर गाडीमा हालेर लिएर गइरहेको छ। अब यो सामान अथवा कचडा कबाडी फ्याँक्ने ठाउँमा लिएर जाँदैछ। अब मान्छेलाई चाहिँ के गर्ने हेर्न बाँकी नै छ।
कसैले नगरेको कुरो अब घरपेटीलाई भनेर सफा गरेको त्यो हामीबाट हो गर्नु नहुने हो बाहिर होइन, वास हो। त्यसको लागि हामीले अब घर होइन सर, त्यसको लागि हामीले अब घरपेटीलाई भनेर अर्को ठाउँ पनि हेरिरहेको छु, त्यो ठाउँ खाली नभएर मात्र हो कि
गर्न नहुने भने थाहा हुँदा हुँदै किन गरे त अनि? त्यति बेलासम्म गर्नु भएन नि त। अनि यसरी मान्छेले बारम्बार बारम्बार त्यही कुरा देखाउँदा राम्रो लाग्दैन नि त।
त्यहाँको अब
एकचोटि होइन, हामी 10 चोटि गएर भनिसक्यो तपाईँलाई यसो नगर्नुहोस् है, त्यसो नगर्नुहोस् है। होइन एउटा भए ल एउटा गर्नुहुन्छ, भित्र राख्नुहुन्छ। 10वटा बाइक लिएर राख्नु भएको छ, अगाडिपट्टि धोइरहनु भएको छ, 3 फोहोर गर्नु भएको छ।
एउटा मात्र छ सर,
एउटा होइन तिनवटा थियो, हामीले ल्याउनु ठाउँ नभएर गाडीमा तिनवटा आउँथ्यो बाइक, एउटा थिएन तिनवटा थियो त्यहाँ बाइक, तिनवटा पेटीमा तिनवटा बाहिर बाटोमै थियो, 6वटा बाइक थियो त्यहाँ।
हुन्छ सर, पछिदेखि अबदेखि चाहिँ नै हुँदैन
अबदेखि भनेकै तपाईँले 10 चोटि भइसक्यो, अबदेखि हुँदैन, ल्याउँछ अबदेखि हुँदैन भन्नुहुन्छ।
होइन। अब यस्तो होइन, यस्तो सर, कार्यकर होइन, स्टाफहरू नयाँ भएको भएर अब उनीहरूले थाहा नभएर हामी सामान लिनु गइरहेको भएर हामीले त नगर भनेर भन्न, स्टाफ नयाँ भएर उनीहरूले थाहा नभएर मात्र गरेको यो काम।
कारबाही नपुगे हो कि के हो तपाईँहरूलाई? त्यस्तो कुरा सम्झाउनु पऱ्यो नि त बेलामा स्टाफहरूलाई, यसो हुँदैन, यसरी उ गरेछ, नियम कानुन यस्तो छ भनेर।
होइन, हिजो भर्खर नयाँ स्टाफ राखेको उनीहरूलाई थाहा थिएन, हामी अब त्यो सामान लिनु गइरहेको भएर थाहा नभएर मात्र हो, नभए त हामी।
अब जरिवाना फोहोर मैलाको एउटा कारबाही हुन्छ, फोहोर गर्नुभएको भनेर अर्को सडक बिगार्नु भने डबल कारबाही हुन्छ उहाँलाई। ल जानुहोस् ल।
उठाउनु।
फलाम्ने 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 फलाम्ने। यो बाहिरको सब हटाउनु सामान। साइकल कसको हो? साइकल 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 समात्नु, साइकल समात्नु। साइकल छोड्यो, साइकल छोड्यो, साइकल छोड्यो। अलिकति ओभर मैले भुलाउनु पो भनेर साइकल त्यो साइकल उठाएको।
गाडी आउनु लाग्यो, निकाल्यो। गाडी आउनु लाग्यो, निकाल्यो।
पेटिएम नम्बर
यो त खास पाउनु पर्ने। अब गाडी आउनु लाग्छ त, गाडी आउनु लाग्छ।
ल यहाँ पनि बाटै छेकेर
तपाईँले सार्वजनिक लागि छोड्नु भएको थियो नि, तपाईँकै हो, तर त्यो कस्टमरको लागि छोड्नु भएको क्या। तपाईँले सामान राखेर बेच्छु भनेर छोड्नु भएको, त्यो चाहिँ कस्टमर आएर हो, कस्टमरको लागि छोड्नु भएको क्या।
यो पेटी
त्यो चाहिँ तपाईँकै हो, हाम्रो होइन, त्यो तपाईँकै हो, कस्टमरको लागि छोड्नु भएको। त्यो मान्छे आएर हेर्छ, उफ्रिन्छ, किन्छ भनेर छोड्नु भएको, त्यो सामान राख्नलाई चाहिँ होइन। त्यो
होइन, सटर बाहिर के पनि निकाल्नु
सटर बाहिर केही पनि निकाल्नु पाएन। त्यो चाहिँ तपाईँले मान्छे कस्टमर आउँछ, बस्छ, हेर्छ भनेर
आफूले छोडे।
सामान चाहिँ के राखिदियो, टेबल मात्रै निकाल्नु, सामान चाहिँ सुरक्षित राखिदिनु, टेबल चाहिँ निकाल्नु। सामान सुरक्षित राखिदिनु, बिस्तारै बिस्तारै सामान सुरक्षित राखिदिनु।
यहाँ अस्ति पनि आएर नराख्नु भन्नुभएको थियो, फेरि यहाँ पसलमा यसरी यो बनाएर राखेको पाएपछि महानगरले फेरि आज पनि यो सामानहरू उठाइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ।
कम्पाउन्ड छ होइन, घरको कम्पाउन्ड छ, कम्पाउन्डमा त राख्नु मिल्छ
कम्पाउन्ड कहाँ?
जसरी यो यो छ नि, यो टप छ नि, टपभित्र त हाल्न मिल्छ नि, टपभित्र।
जस्तो यहाँ जस्तो सटर देख्नु पनि सरले, सटर जस्तो सटर हुन्छ नि,
यो सटर बाहिर जाइराख्नु भएन,
सटरभन्दा बाहिर माथिको त्यो टपको बढी निकालेर के गरेर
सटर होइन, त्यो त नक्सा पासमै टप पास, नक्सा पासमा टप
जस्तो यो अब आफ्नो जग्गा भयो होइन, त्यो माथितिर नहेरिकन जस्तो टेबल निकाल्ने होइन, पसल राख्ने त मुनि हो नि, सटरभन्दा सटर भित्र
नियममा के छ, टपभित्र हाल्नु मिल्छ कि मिल्दैन, त्यो बनाएर
पसल चाहिँ सटरभित्र राख्नु पाएछ, बाहिर पाइएन।
होइन, जस्तै यता सुन्नु न, आफ्नो जग्गा भयो त्यस्तै हो।
सबै त्यहाँ सुन्नु न,
यता सुन्नु, मेरो अब जस्तै यो राखिरहेको छ नि, के हुन्छ?
यो पनि हटाइन्छ।
त्यहाँ हेर्नु न, त्यहाँ बाहिर राखिरहेको छ। अनि त्यो पनि निकाल्नु पर्छ, सबैलाई गर्नु पर्यो।
कसको यो? ए बहिनी, यहाँ आउनु त। सरले यो भित्र राख्नुहुन्छ कि हामी लैजाउँ भन्नु त?
तुरुन्तै ग्यास बन्द गरेर तुरुन्तै सारिदिनुहोस् त्यो भित्र, तुरुन्तै ग्यास बन्द गर्नुहोस्, ग्यास बन्द गरिहाल्नुहोस्, ग्यास बन्द सारिदिनुहोस्। मान्छे बोलाएर सारिहाल्नुहोस् त्यो भित्र।
त्यो पछि यो निस्क्यो भनौँ न, त्यो पाइएन, त्यो भिज्नु पर्छ है भाइ।
सुन्नु बरु छ नि ए भाइ।
भित्र।